जे जति हुन्छ नेपालकै राजनीतिमा हुँदो रहेछ। भर्खरै विश्वप्रकाश र गगन थापाले गरेको विशेष महाधिवेशन काङ्ग्रेसको कारण उनीहरू चाहिँ 5 वर्षको लागि पार्टीबाट निष्कासित, सदस्यता समेत नरहने गरी पार्टीबाट निष्कासन गरिएको छ। अब थाहा छैन उनीहरू साँच्चै निष्कासित हुन्छन् या अब यसमा कसरी अगाडि बढ्छ। वास्तवमा अहिलेसम्म नेपाली काङ्ग्रेसमा एउटा क्रेडिबिलिटी, विश्वसनीयता जगाएको एक किसिमले भन्ने हो भने गगन थापा र विश्वप्रकाशकै कारणले हो। र नेपाली काङ्ग्रेसमा अलिकति ठुलो जनमत, जनताको आश र भरोसा अलिकति केन्द्र भनेको गगन थापा र विश्वप्रकाश नै हो, जुन व्यक्तिगत रूपमा म आफूले पनि उनीहरूलाई राम्रै हिसाबले लिएको पनि हुँ। एकातिर यता यस्तो छ, अर्कोतिर रवि बालन र कुलमानसँगै एकै ठाउँ भए मिले भनेर जुन समाचार आयो अथवा जुन तरिकाले उनीहरूले अगाडि आफ्नो चाहिने युनिटीलाई अगाडि ल्याए, तर अलपसडन अहिले फेरि कुलमान चाहिने रविको ले गर्नु नहुने काम गरे, हामीलाई चाहिने सिम्पल एउटा सदस्य, केन्द्रीय सदस्य समेत रहन दिएनन् भन्ने तरिकाको भाष्य निर्माण गर्दै ऊ अहिले अलग्गिएका छन्। मैले चाहेको थिएँ भनेदेखि रासपालाई पहिले सिध्याइदिन सक्थेँ भन्ने खालका तरिकाका भाष्य र उनमा अलिकति बढी चाहिने अलिक बढी अभिमान बोलेको हो कि भन्ने पनि महसुस चाहिँ हुन्छ, जसको कारण हिजो उनले जुन पपुल्यारिटी कमाएका थिए, चाहिने बत्ती नहुँदाखेरि उनले जुन तरिकाले उज्यालो बनाए काठमाडौँलाई, तर त्यो खालको त्यसले उनले एउटा मेजोरिटी जन्माएको थियो उनलाई मन पराउने मान्छेहरूको। तर उनको अहिलेकै भाष्यले गर्दाखेरि अब यसमा पनि थोरै उनले आफ्ना मान्छेहरू गुमाउने हुन् कि, सपोर्टहरू गुमाउने हुन् कि भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा पनि लागिरहेको छ। उता बालन फेरि क्षेत्र नम्बर 5बाट केपी ओलीसँग लड्ने भनेर अगाडि चाहिँ नि त्यो समाचार कुराहरू आइराखेको छ। अब let's हेर्दै जाउँ कुन कसरी हुन्छ, तर हेर्न, तमासा हेर्न चाहिँ बडा मजा आइरहेको छ अहिले नि। कसरी अगाडि बढ्छ नेपालको राजनीति हेर्दै जाउँ। तर जति जे भए पनि अहिले चाहिँ नि युवाहरू नै आउनुपर्छ केन्द्रमा भन्ने हो र नेपाली जनताको सबभन्दा ठुलो सपोर्ट पनि युवाहरूलाई नै छ। तर यो अगाडि कसरी बढ्छ भन्ने कुरा चाहिँ हेर्न अझै बाँकी छ। अब चुनाव आउन खासै धेरै दिन छैन र चुनाव पछाडि यसको नतिजा देखिएला नै चाँडै। तर यी विभिन्न खालका घटना परिघटना, गठबन्धन, आरोह अवरोहले चाहिँ नेपाली राजनीतिमा एक किसिमको तरङ्ग चाहिँ ल्याइराख्ने नै भयो र सुन्न हेर्न चाहिँ आनन्द हुने भयो। तर यो सँगसँगै अलिकति राम्रो खालको चाहिँ वैकल्पिक शक्ति अगाडि आएर देशको विकास, तर युवाहरू अगाडि आएर देशको विकास हुने खालको सम्भावना भएर अगाडि बढे त हामी सबै जनताको लागि राम्रो कुरा पनि हो। तर let's see यो कसरी अगाडि बढ्छ, हेर्दै जाउँ।